नमस्ते सबैजनालाई हैन, नमस्ते देश विदेशबाट बोल्ने हेर्नेहरूलाई।
तपाईँहरूको परिचय पाउन।
मेरो नाम देवसरा भण्डारी हो, लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कैलालीबाट हो म।
खास तपाईँहरू माइती घर मण्डलमा धेरै दिनदेखि लिएर यहाँ धरनामा बसिरहनु भएको छ। खास तपाईँहरूको मुद्दा इस्यु के हो, समस्या के हो बताइदिनुहोस् न।
अब धेरै दिनभन्दा पनि अब धेरै दिन पनि भइहाल्यो हामीलाई, जाओ भन्दाखेरि हामी पनि घर पनि पुग्यौँ होइन।
हजुर।
अब घर पुगिसकेपछि अब यताउता गरिकन आजसम्म एक महिनै अब लगभग होइन बहिनी 15-20 दिन भइहाल्यो। 15-20 दिन भइहाल्यो। हामीले पनि मानेको आजसम्म हाम्रा छोराको सुनाइ छैन। कसैले छुटाउँछ भन्छन्, कसैले छुटाउन भन्छन्, के हो किन हो यो होइन। अब एक महिना 15-16 दिन 15 दिन भयो होइन। अब एक महिना 15 दिनका दिन म यता काठमाडौँतिर पुगेँ, आज बल्ल पुगेँ।
भन्नाले तपाईँको छोरालाई चाहिँ कसले पक्राउ गरेको छ?
अब कसले पक्राउ गर्ने, जेनजी आन्दोलनमा गयो, जेनजीको विषयमा पुलिसले पक्राएर लग्यो।
भन्नाले तपाईँको छोरालाई चाहिँ जेनजीको आन्दोलनमा सम्मेलन भएकोमा चाहिँ आन्दोलनमा हिँडेको अवस्थामा चाहिँ
मेरो छोरा मात्रै होइन, मेरो छोरा लगाइ धेरै छन्,
तपाईँको छोरा जस्तै अरू पनि छोराहरू छन्
30-40 100 जना छन् त्यहाँभित्र।
त्यहाँ। भन्नाले के आरोपमा तपाईँहरूको छोरालाई पुलिसले प्रहरीले पक्राउ गर्यो?
अब आरोपमा के छ, त्यो त के आरोप भने हामी निर्णय के गरौँ? आरोप त के छ, ज्यान मान्ने केस लगाएको छ, चोरी केस लगाएको छ, रविलाई कैदी भगाएको केस लगाएको छ, अब सब चिज लगाएको छन्। 5वटा मुद्दा छन् एकजनालाई।
होइन, रवि लामिछाने अहिलेको सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारको, उहाँको बारेमा पनि तपाईँको छोरालाई मुद्दा लागेको छ।
हजुर, उहाँ हाम्रो छोरा, मेरो छोराले सबैलाई लगाएको छ, सबैलाई लगाएर अनि कैदी भगाएको रविलाई भनेर त्यो पनि हालेको छ मुद्दामा। दुईटा गोली लागेभित्र।
अनि भाग्ने चाहिँ सरकारमा छन् अनि छुडाउने चाहिँ जेलमा।
हजुर, त्यही विषयले हाम्रो छोरालाई छुटाउनु पर्यो।
यो के हो, यो कस्तो कानुन हो? तपाईँले नयाँ कुरा खुलासा गरिदिनु भयो नि। रवि लामिछानेलाई नक्कु जेलबाट छुडाउने क्रममा चाहिँ आरोपमा चाहिँ तपाईँहरूको छोरालाई चाहिँ पक्रेर चाहिँ थुनामा राखेको छ भने त्यो जेलबाट भाग्नेहरूलाई चाहिँ अनि प्रहरीहरूले पक्र्नु पर्दैन त?
हजुर, अब खै किन पक्रेन, प्रहरीले पक्रेन कि कसैको पावर पुगेन रे, पक्रेन कि खै के गरी।
होइन, तपाईँहरूले साँचो चाँचो भन्नुभयो कि त्यतिकै हावामा बोल्नुभएको?
साँचो साँचो हामीसँग मुद्दै छन्, मुद्दा खाएको छन्, साँच्चै त्यसै हावातालमा बोल्छौँ हामी। हावातालमा बोल्ने भए त 10 वर्ष अगाडि पनि आएर बोल्न आउँ त, एक वर्षभित्रमा आएर यहाँ बस्ने हाम्रो केही जरुरी छ?
भन्नाले रविलाई तपाईँहरूले नक्कु जेलबाट चाहिँ तपाईँको छोराहरूले चाहिँ भगाउने क्रममा चाहिँ आरोपमा चाहिँ तपाईँको छोरालाई चाहिँ छाप गर्यो।
हजुर, मेरो छोरालाई मात्रै केरा ज्याप होइन, धेरै छोरालाई केरा ज्याप गरेको छ।
धेरै धेरै छन्, धेरै छन्।
अब निस्किन्छन् होइन भने 30-40 100 जना कि ले न्याय पाउँछन् भनेदेखि एउटा आमाले मर्ने बाध्यता नबनाउनु पर्यो हामी त होइन।
ठिक छ, अब म उहाँ तपाईँको साथीको भन्छु। तपाईँको चाहिँ के भयो, समस्या के छ बताउनुहोस्।
मेरो पनि त्यही हो समस्या त, त्यही जेनजी आन्दोलनमा समातेको।
ए, तपाईँको छोरा पऱ्यो कि छोरी पऱ्यो?
छोरा।
छोरा कति वर्षको छोरा हुनुहुन्छ?
21 वर्षको।
21 वर्ष। पढ्दै हुनुहुन्थ्यो होला?
पढ्दै।
कुन कलेज पढ्नुहुन्थ्यो?
कलेज पढेर 12 सिद्धाएर ब्याचलर पढ्ने भयो।
ए, ब्याचलर पढ्ने विद्यार्थी छोरा तपाईँको आजको दिनसम्म हिरासतमा छ, पक्राउ गरेर राखिरहेछ।
ब्याचलर जोइन गरेको
भनेपछि तपाईँको छोराको भविष्य त अन्धकार हुने भयो नि त।
अन्धकारमै राख्यो।
अन्धकार गरे जस्तो होइन, अन्धकार गरे पनि आमालाई, हामीहरू आमालाई पनि जति छौँ छातीमा गोली हान्न पर्यो, हामी छातीमा गोली हान्न मात्रै आएको छौँ होइन भन्दा यो रुखबाट झुन्डेर पनि मर्नु दिनु पर्यो। हाम्रा छोराले न्याय पाउँदैन भनेपछि नि हामी बाँच्नेवाला छैन। अब त मोटी तेल बोकेर अब कहाँ गएर पेट्रोल जलाएर मर्न पर्ने हो कि के मर्न पर्ने हो, यो आमालाई मात्रै थाहा छ। हाम्रो पनि बाँच्ने भन्ने केही अस्तित्व छैन। अब जतिजना छन् उतिजनालाई बोलाएर हाम्रो निर्णय छिटोभन्दा छिटो हुनु पर्यो। हाम्रो छोराको भविष्य खतम भएन। पढ्ने अहिले 12 ब्याचलर जोइन गर्ने बेला हामीले घाँस दाउरा व्यापार गरिकन देश विदेशबाट हात खुट्टा भाँचेर कमाएका छोराछोरी अहिले थुन्न पाइन्छ त्यसरी?
भन्नाले तपाईँले दुःख मेहनत गरेर घाँस दाउरा काटेर चाहिँ पढाएर लेखाएर चाहिँ आज भनौँ न कलेज पढ्ने छोरालाई चाहिँ यो जेनजीको आन्दोलनमा चाहिँ पक्रेर थुनामा राखिरहेछ। कति महिना भयो आजको दिनसम्म तपाईँको छोरालाई पक्रेर?
एक वर्ष हुन लाग्यो, अब भदौ एक वर्ष पुग्छ
अब एक वर्ष।
एक वर्षसम्म थुनामा राखिरहेछ।
अनि थुनामा राखिरहेछ।
होइन, उहाँहरू तपाईँहरूको छोरालाई जेल चलान गर्यो कि सजाय तोकेको छ कि छैन?
हाम्रो छोरालाई सजाय तोकेको छैन, लगेर सुन्धाराको कारागारमा राखेको छ, सेन्ट्रल जेलमा पूर्वपक्षमा राखेको छ।
पुर्पक्षमा राखेको छ।
पूर्वपक्षमा राखे पनि हामीले काहीँ सक्छु कि भनेर हामीले 5-5 घरोटीमा लाउँदाखेरि हाम्रो पैसा खाएर कोही खाएको मान्छेलाई पनि अहिले हामीहरूले जेलमा लगेर हालेको छौँ। अनि त्यसरी गरिबले हामीलाई मार्ने, गरिबका छोराछोरी जेलमा छन्, धनीका छोराछोरी छुटेर अब पनि व्यवसाय गरिखाएको छन्। सर, तपाईँले पनि थाहा पाउनु पऱ्यो नि। हजुरहरूले
तपाईँहरूको छोराले चाहिँ भदौ 23-24 गते आन्दोलन नगरेको भए त यो व्यवस्था त फाल्नै सक्दैन थियो नि त।
यो व्यवस्था फाल्ने थियो कि यिनीहरू सरकारमा जान पाउँथे कि होइन?
हजुर,
अनि हाम्रा छोराले पनि साथमा साथ हातमा हात दिएर भएको हो नि त, यो पनि त परिवर्तन भयो नि।
हो, तपाईँको छोराहरूको पनि ठुलो योगदान छ नि।
एउटा जेनजीको एउटा राम्रो निर्णय गर्यो अनि एउटा कहिले नभएको देशभरिको आन्दोलन गर्यो, यति राम्रो परिवर्तन भयो भनेको परिवर्तन देखाएको यही हो। हाम्रा छोराछोरी हालेर जेलमा परिवर्तन यही हो। अब ठिक छ, हाम्रा छोराछोरीले हाल्छन्, हामी केही पनि भन्न चाहन्न, हामी केही पनि गर्दैनौँ। एउटा पेट्रोल, एउटा बोतल एउटी आमाका लागि काफी छ। आज रे भोलि मात्रै ढुक्ने होइन भन्दाखेरि तपाईँले मिडियामा पनि सुन्नुभएको छ, देश विदेशमा सुनिराख्नु होला। यो ज्यान छोराछोरीका लागि फाल्यौँ फाल्यौँ हामीले त, हामी सर्नेवाला छैन।
भन्नाले अब यो सरकारले तपाईँको छोराछोरीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ रिहा गरेन भने
अब नाइ सर, यस्तो होइन, रिहाईको कुरा 23 गतेको घटनालाई खै कहाँ राखेका छन्, किन राखेन 23 गते? 23 गते नआएर 24 गते आएको हो।
ठिक छ, त्यसमै आउँदैछु म। मैले के भन्नु लाग्यो भने तपाईँको छोरालाई अब यो सरकारले चाहिँ छोडेन भने, रिहा गरेन भने तपाईँहरूलाई आत्मदाह गर्ने पनि
हजुर, आत्मदाह गर्नेमा हामी त रेडी, म त कैलालीबाट रेडी भएर आइसक्यौँ।
पुगिसक्नु भएको छ।
अब म त माया मारेर रेडी गरेर आएँ मान्छे।
छोराको लागि आफ्नो प्राण त्याग्नु तयार हुनुहुन्छ
म मेरो छोराको लागि मात्रै होइन, जतिजना छोरालाई मुद्दा लागेको छ त्यतिजना लागि म एउटा आमा आत्मदाह गरेर मरे पनि मेरो लागि केही पनि छैन। ल, देशका लागि मरे सोच्ने सक्यो म पनि भोलि जान्छु चाहन्छु।
भन्नाले अहिलेको सरकारले त पीडितहरूलाई त तुरुन्त तुरुन्त भेटघाट गरिरहेछ, समस्या बुझिरहेछ।
अनि
तपाईँहरूको चाहिँ समस्या चाहिँ यो अहिलेको सरकारले बुझ्यो कि बुझेन?
नै हामीलाई पनि आज हुन्छ भोलि हुन्छ भन्दा भन्दा किन झुलेर राखेको छ हामीलाई, के का लागि झुलेर छ होइन?
अहिलेको गृहमन्त्रीहरूसँग तपाईँको वार्ता भयो कि भएन?
गृहमन्त्रीसँग पनि वार्ता भयो, गर्छु गर्छु भन्दा पनि त खै त अहिलेसम्म गरेको गर्नु पऱ्यो नि। एक महिना 15 दिन भयो, एक महिना 15 दिन भयो म यहाँबाट गएको, एक महिना 15 दिन भयो कैलाली।
आइसक्यो।
के का लागि भयो यो आन्दोलन?
तपाईँहरूले आन्दोलन के को लागि गर्नुभएको थियो भने यो व्यवस्था फाल्नुको लागि गर्नुभएको थियो।
जसरी हाम्रा छोराकी आमाले हामीलाई रुवाएको छ नि आत्मा, त्यसरी तिनकी आमाले पनि रुन पाउनु पर्यो। होइन भने अर्धका मध्ये एउटा हाँगामा पानी हालेर पलाएर माथि जाने, एउटा हाँगा सुकेर जाने त छैन नि त, छ कहीँ कुनै उयोमा छ? पत्रकारले पनि सही सही कुरा अलिकति राम्ररी हालिदिनु पर्यो नि त, हाम्रो पनि लिइदिनु पर्यो नि त, उता पुगाइदिनु पर्यो। अब आज होला छैन भोलि होला छैन भन्दा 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 पढाइको खतम हुन् हाम्रा छोराछोरी। अहिले पढाइ लेखाइकन त, अनि पढाइ लेखाइकन बाहिर पठाउली भन्ने बेला अहिले यसरी हाल्ने भित्र।
वर्ष बितिसकेको रहेछ तपाईँहरूको छोरालाई थुनामा राखेको। अनि एक वर्षसम्म तपाईँहरूलाई यसरी आलटाल गरेर राख्नुको कारण के हो यो बालेन सरकारले?
अब खै अब के का लागि राख्नु भयो थाहा भएन।
अब बालेन सरकार पनि 4 महिना लगभग पुगिसकेको छ।
अब
अब 4 महिना भनेको चान्चुन समय होइन नि त।
त्यही 6-7 महिनासम्म ओम प्रकाश अर्यालले अब उनको सत्तामा आउँदाखेरि राख्यो। अब चाहिँ अब बालेनको अब हुन्छ, हामीले त सुदन गुरुङ बालेन आपछि के हुन्छ कि परिवर्तन भने नै हाम्रा छोरालाई त निकालेको छैन।
अन्तिम सरकारको सुशीला कार्कीको सरकार थियो त्यतिखेर।
हामी त हाम्रा छोरालाई ननिकाल्लासम्म जति छन् तिनको मुद्दा खारिज नगर्दासम्म हामी छोड्दा पनि छोड्दैन, हामी मर्नमा पनि तयार।
के भन्छ तपाईँहरूले बुझ्नु जाँदाखेरि, सम्बन्धित निकायमा बुझ्नु जाँदाखेरि तपाईँहरूलाई के भन्छ, के आश्वासन दिन्छ बताउनु?
निकाल्छु भन्नुहुन्छ नि, खै त निकाले, निकाल्छु भनेर हुन्छ।
निकाल्छु भनेपछि तपाईँलाई भेटघाट गर्नु पनि अवस्था समय दिएको छ कि छैन?
अब समय दिने नदिने म त आज पुग्यौँ, यति अगाडि म त भेटेर गएँ होइन।
कतिजना जानुहुन्छ तपाईँ, कतिजनाको हुलमा जानुहुन्छ?
हामी अब जान्छौँ 5-6 जना 5-6 जना गरेर जान्छौँ, 8-9 जना पनि जान्छौँ।
धेरैजना नआउनु भन्छ।
अब धेरैजना त धेरैजनाका बाबाआमा छोराछोरी सबैका पढाउन एकजना आमाले गएर हुने हो।
त्यही त, जस्तै जसको जसको छोराहरू त्यहाँ थुनामा थुनिएका छन् त्यसका त्यसका परिवारमा एउटा गार्जियन जानुपर्ने हो नि त।
हजुर, एउटा परिवारमा एउटा गार्जन चाहिएन?
चाहियो।
चाहिएन। म उसै सुखले आएको छु कैलालीबाट यहाँ, कैलाली बस्छु, कैलालीबाट म सुखले आएको छु।
कैलाली बस्नुहुन्छ? ए तपाईँ यहाँ काठमाडौँमा बस्ने होइन?
काठमाडौँ बस्दैन म, कैलाली हो मेरो।
कैलालीबाट यहाँ छोराको लागि रिहाईको लागि तपाईँ महिनौ दिनदेखि लिएर यो काठमाडौँमा धरनामा बस्नु भइरहेछ,
हजुर, पढ्न हालेका छोराछोरी छन्, पढ्न हालेका छोराछोरी।
पढाइरहेको कैलालीबाट तपाईँ खर्चहरू तपाईँले पठाउनुहुन्थ्यो छोरालाई?
अनि हजुर, खर्च कसले पठाउँछ त सर?
भन्नाले अहिले एक वर्ष बित्नु लाग्यो तपाईँको छोरा थुनामा छ।
थुनामा छ।
भन्नाले यत्रो दुःख पाइसक्नु भयो, यताउति धाउँदा धाउँदा धाउँदा, तर तपाईँको छोरालाई चाहिँ रिहाई गरेको छैन भने तपाईँ यस्तो छोराहरू धेरै छन् भन्नु भइरहेछ।
छैन छैन, धेरै छन्। म मेरो जस्ता छोरा
अनि तपाईँको चाहिँ जुन छोरालाई कहाँबाट पक्राउ गर्यो, घरबाट कि बाटोमा हिँड्दाखेरि?
बाटोबाट।
बाटोबाट। कुन ठाउँबाट पक्राउ गर्यो तपाईँको छोरालाई?
बाह्र।
धुम्माराईबाट। कहिले थाहा पाउनु भयो तपाईँको मेरो छोरालाई चाहिँ धुम्माराईबाट पक्राउ गर्यो भनेर?
हामीले त बेलुकाखेरि चाहिँ अब दिउँसोभरि थाहा भएन। हामीले त बाटोमा सडकमा अब फुलबेदमा राखेको थियो नि त। फुलबेदमा राखेको बच्चालाई उठाएर लगे, उनीहरूले खबर पनि केही गरेन होइन।
ए भन्नाले तपाईँको व्यवसाय के भन्नु त? फुल बेच्ने?
हामी त त्यही फुल बेच्ने, साइकलमा धुप बेचेर हिँड्ने, त्यसरी बच्चा पढाएको हो नि त हामीले दुःख गरेर।
धुप बेच्ने फुल बेच्ने बिचरा।
भन्नाले तपाईँको छोरालाई तपाईँले फुल बेचेर धुपबत्ती बेचेर चाहिँ सडक सडकमा बाटो बाटोमा बेचेर चाहिँ आफ्नो छोरालाई पढाइ लेखाइ गर्नुभएको थियो। अहिले हेर्नुहोस् त, प्रहरीको लेक्राप झ्याप गरेर वर्षौँदेखि लिएर थुनामा राखिरहेको छ भने तपाईँको छोराको पनि भविष्य त बर्बाद देखियो नि त यस्तो हेर्दाखेरि त।
त्यहाँ त मेरो छोरा मात्र होइन, सबको छोराको भविष्य
ठिक छ, त्यही त्यसमै आउँदैछु। तपाईँको छोराको भविष्य अन्धकार देखियो, यत्रो दुःख मेहनत गरेर होइन, लेबर कुल्ली काम गरेर बाटो बाटोमा धुप अगरबत्ती बेचेर फुल बेचेर कति कमाइ हुन्छ र त्यसमा हेर्नुहोस् त, छोराछोरीलाई यस्तो अवस्थामा पनि पढाइरहेको हुनुहुँदो रहेछ।
पढाएर हामीले हुर्काएर होइन, हाम्रो छोराले भर्खर अब ब्याचलर भनेर बसेको भुरालाई यसरी लगेर राखेर यो सरकारले नहेरे कसले हेर्ने भन्नु त? अब यो सरकारले पनि निकालेन भने हाम्रो भुराहरू कसले निकाल्ने? अब त्यही हो, हामी त पेट्रोल बोक्ने मर्ने, त्यही मर्न।
हामीले त निर्णय त्यही गरिसकेका छौँ सबैले, निर्णय त्यही हो हाम्रो।
हाम्रै बच्चाले गरेको त्यो सरकार त्यत्रो पुग्यो होइन, तिनीहरूले 23 गते त्यो नगरेको भए, उनीहरूले र आन्दोलन नगरेको भए हाम्रो बच्चाहरू जाने थिएन होइन। आन्दोलन उनीहरूले नै गरिदिएको।
तपाईँ त भावुक हुनुभयो नि, तपाईँको मन त एकदम कमलो रहेछ। अब यस्तो अवस्थामा अब तपाईँले त सरकारको चाहिँ अब एउटा आशा गरेर बस्नु भइरहेछ, यो बालेनको सरकारले चाहिँ केही न्याय दिन्छ मेरो छोराहरूलाई पनि। यो जेनजीको आन्दोलन हाम्रो छोराहरूले चाहिँ नगरेको भए आज यो व्यवस्था परिवर्तन हुँदैन थियो, बालेनको दुई तिहाई सरकार आउँदैन थियो, जेनजीको सरकार भनेर पहिचान हुँदैन थियो। आज जेनजीले माथि अपमान भएको त देखियो नि त।
23 गतेका दोषीलाई सबैलाई लगेर हाल्न पर्छन् हाम्रा छोरासँग, या पुलिस हुन् या सत्तामा बेगम सबले हाल्यो भने हामी पनि तयार छौँ।
होइन, तपाईँलाई तपाईँको छोराको र अर्को छोराको रिहाई चाहियो कि 23 गतेको घटनाको दोषीको कारवाही हुने तपाईँलाई चाहियो?
कारबाही के छ हाम्रा छोराले 11-12 महिना 1 वर्षसम्म कारबाही हुन पाउने भनेपछि
तपाईँले आफ्नो छोरा भन्दा पनि 23 गतेको अपराधीलाई कारवाही हुनुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो नि, तपाईँको आफ्नो छोराको लागि तपाईँले न्याय माग्नु न पहिला।
यता सुन न, छोराको न्याय माग्दा पनि हाम्रा छोराले
अब त्यो त कानुन त प्रक्रियाले कानुनले गर्छ नि 23 गतेको।
कानुनले पनि हामीलाई सर्वोच्चमा जाँदाखेरि 10 लाख 20 लाख हामीले कहाँबाट ल्याउने धरौटीमा कसले दिन्छ हामीलाई गरिबलाई?
अनि हो, तपाईँको छोराको लागि कति माग्यो धलोटी त्यो भन्नुहोस् न, छोराको लागि मात्रै 10 लाख मागेछ।
कसले 10 लाख मागेको छ, 10 लाख 10 लाखसम्म धरौटी खुला छन्, ऊ अझ छुटिसक्यो 10 लाख होइन बहिनी? कहाँबाट ल्याउने 10 लाख?
ए धेरै जसोले 10 लाख रुपियाँ धरोटी राखेर छुटिसक्यो।
छुटिसक्यो।
तपाईँहरू कमजोर अवस्थाकोले चाहिँ 10 लाख राख्नु सकेको छैन, छैन हो।
अनि हामी 10 रुपियाँ ल्याउने पनि हाम्रो क्षमता छैन, बरु हामी मर्न चाहन्छौँ, हाम्रोसँग त्यो धरौटीमा 10 लाखमा छुटाउने हाम्रो क्षमता छैन सर, छैन।
अनि यो सरकारले 10 लाखको चाहिँ के को कारणले धरोटी राखेर भनेर त्यो रकम तोकेको छ?
हामी
किन तोकेको 10-10 लाख?
खै के को लागि रोक्यो, के को लागि रोकेन भने अब हामीलाई के थाहा छ?
अनि वकिलबाट तपाईँले जानकारी पाउनुभयो कि भएन?
वकिलबाट पनि पाउन जसका अब पैसा धन सम्पत्ति हो, पावर लाग्ने उनले 10-10 लाखमा छुटाएर लगिसके। हामीसँग 1 रुपियाँ पनि छैन, हामीले सर्वोच्चमा जान पनि सकेका छैन। हामीले एउटा 2-3 लाख रुपियाँ खर्च गर्नका लागि त हामीले 5 लाख रुपियाँ खर्च गर्न लागि त 5 लाख ऋण गाडेर हामीले डुबाएको छौँ, मात्रै खाइदिएको छ एउटा बिचलीले। उच्चमा जाने त हाम्रो 50,000 हामीले ऋण गाडी गऱ्यौँ भने हामी सर्वोच्चमा जाने हैसियत छ हाम्रो। यहीका लागि आन्दोलन भयो गर्ने भए त त्यसको दिन नभए 24 घन्टा नभए अघि पछि पनि गर्दा हुन् हाम्रा छोराछोरी, किन गरेन पछि?
दिन दुखीको सरकार भनेर चाहिँ सुदन गुरुङले पनि बोलिरहनु भएको छ, प्रधानमन्त्रीले पनि बोल्नु भएको छ।
दिन दुखीको सरकार भएपछि हाम्रा छोराछोरी निकाल्न पर्यो, हामी त्यसपछि मान्छौँ भयो नि। हाम्रा छोराछोरी निकाल्नु पर्यो नि त पहिला।
हो, तपाईँले अपिल गर्नु पर्यो नि त बालेन सरकारसँग, आग्रह गर्नु पर्यो, सुदन गुरुङसँग आग्रह गर्नु पर्यो।
अपिल कति गरौँ, अपिल कति गरौँ, कति आग्रह गरौँ। एक महिनासम्म पानी नहाली यसै टेन्टमा सुत्यौँ, एटेनबाट उठ्नु हामी गर्छौँ भने खै त आजसम्म गरेको।
त्यो बालेनको टेबलसम्म पुगेको छैन होला तपाईँको आवाज।
जहाँ जहाँ मर्छन् त्यहीँ त्यहीँ पुगेर तिनीहरूको मध्ये चाहिँ नि न्याय पाउने, हामी यहाँ बसेर हाम्रो छोराछोरी भित्र राखेर हामीले न्याय नपाउने, अब हामीले मर्नै पर्ने हो।
मर्नु त पर्दैन नि, नआत्तिनुहोस्, किनभने न्याय पाउनुहुन्छ,
किन मर्नु पर्दैन? किन आज तपाईँले पनि देख्नु भएको कति महिनासम्म यहाँ बस्नु भएको छ हजुरलाई थाहा छैन मिडियालाई?
थाहा छ, हामीलाई थाहा छ।
अनि थाहा छ भने चाहिँ अनि किन सोध्नुहुन्छ त हजुर?
तपाईँ आत्महत्या गर्नु भनेर हामीले भन्नुपर्ने हो त तपाईँहरूलाई?
म मिडियामा गएर भन्ने हो, सुने सुन्छन् नसुने नसुन्छन्। भोलि यही विषय लिएर आउने
तर तपाईँहरू चाहिँ हरेस नखानुहोस्। अझै अहिले पनि सिंहदरबार गृह मन्त्रालयमा जानुहोस्,
कसले लगिदिन्छ हामीलाई भित्र? कोही लग्ने छ?
तपाईँको छोराको लागि चाहिँ न्यायको लागि त गृहमन्त्रीको त ढोका खुल्ला छ नि त।
खुल्ला भए चाहिँ हामीलाई लग्न पर्यो, लग्न पर्यो, छिर्नै दिँदैन हामीलाई।
त्यहाँबाट छिर्नै दिँदैन।
न्याय त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ अब यो गृह मन्त्रालयको चाहिँ भनौँ न पीडितहरूको लागि दरवाजा खुल्ला गर्छु, प्रधानमन्त्री भयो भने यो खुल्ला गर्छु भनेर चाहिँ उहाँले चाहिँ भाषणमा बोल्नु भइरहेको थियो। त्यो त लागू गर्नु पर्यो नि त। अहिले त पीडितहरूको लागि त सुनवाई सुन्नुको लागि त सिंहदरबारको गेट खुल्ला गरिदिनु पर्यो, गृह मन्त्रालयको गेट खुल्ला गरिदिनु पर्यो।
लागू गर्न पर्यो, हामीलाई लिने मान्छे पनि हुन पर्यो।
बोलेर मात्रै भएन नि त, कार्यान्वयन गर्नु पर्यो। अनि पो तपाईँको आवश्यकता पुग्छ।
कार्यान्वयन यस्तो हो सर, कार्यान्वयन त हामीले गऱ्यौँ, गयौँ, भेट्यौँ, आयौँ होइन। अब चाहिँ हामीलाई जतिको टाइम दिएको छ त्यतिसम्म हामी पनि बस्यौँ कि होइन।
हो,
अब हामी कुर्न सक्दैनौँ के।
कतिको टाइम दिनुभएको थियो उहाँले पनि दिनुभएको थियो।
अझै त बाह्र वीरगञ्ज त्यहाँ लडाइँ पडला, त्यहाँ गोली हानी मारन, ऊ त्यहाँ पुगन, तिनलाई न्याय दिन, अर्को दिन, हाम्रो छोराछोरी भित्रै बसिरहने हुन्। हाम्रो पनि त समस्या छ नि त।
तपाईँको व्यवसाय के छ, व्यापार बिजनेस के छ?
केही छैन व्यवसाय, के हुने एउटा
उहाँहरूको त फुल बेच्ने, अगरबत्ती धुप बेचेर त आफ्नो दुःख सुख गरेर पढाइरहेको थियो।
मेरो कि भैँसी बाख्रा पाल्ने, कृषि गरी खाने उहाँ।
ए तपाईँ चाहिँ कृषि किसान गर्नुहुन्छ, खेतीपाती छ, कति छ तपाईँको?
अनि म रोप्न गएँ, खेत रोपेर आएँ अहिले। हजुर खेतीपाती कति हुने, हामी ऐलानी जग्गामा बसेका मान्छे धेरै के हुन्थ्यो, उही घर डिक राखेर छोरालाई छुटाउनु पनि हाम्रो छैन, ऐलानी जग्गामा छौँ हामी बसेका, त्यही पनि उठाइदिने मात्र
थोरै होला पुग्नु, ऐलानी जग्गामा बस्नुहुन्छ। अनि तपाईँहरू यस्तो गरिब कमजोर अवस्थाकोलाई चाहिँ आमा बुवालाई चाहिँ यो सरकारले चाहिँ हेर्नुपर्ने हो नि त।
हेर्न पर्ने हो त। अब खै विदेश कमाउने ल्याउँछु उतै एउटा खाडीमा बेल्चा हानेर कमाउनु परेको छ मेरा बुढाले, त्यही छोराका लागि कमाएन, अनि त्यही छोरालाई लिएर जेलमा हालिदिने यिनीहरू, अनि मैले मर्ने बाध्यता भयो कि भएन?
हो हेर्नु त, ओहो होइन त, छोराका लागि भविष्य बनाउँछु भनेर बाउ चाहिँ विदेशमा गएर बेल्चा
एउटा डिग्री 120-30 डिग्रीका घाममा बेल्चा हानेर बसिया छन् भनेपछि नि यो सरकारले लाउनु पर्ने। उही छोरो पढाउन लाग्यो भने चाहिँ अहिले कसले उ गरिदिन्छ? अहिले म पनि, मलाई त केही पनि छैन सर, अब मर्न लागि म त हाक्का पछाडि आइसकेको मान्छे, म त जान्छु, मेरो ज्यानै जान्छ।
तपाईँले छोरालाई भेट्नु जाँदाखेरि छोराले के भन्छ?
छोराले के भन्छ, हामीले केही गरेकै छैन, किन यसरी छोपेको हामीलाई, के का लागि उल्नु भएको छ भनेर भन्नुहुन्छ।
रुनु पनि हुन्छ होला है तपाईँलाई देख्यो भने।
रुनुहुन्छ नि, रुनुहुन्छ नि, किन रुन्न, हामीलाई देखेर रुन्छन् नि, रुइहाल हामी रुन्छौँ, उहाँ रुन्छन्, रुँदैनन्, रुइहाल्छ।
अनि के भनेर सम्झाउनुहुन्छ छोरालाई तपाईँहरू?
के भन्नु, लागेका छौँ, लडेका छौँ, तिमीहरूको लागि हामी मर्नमा पनि तयार छौँ बाबुहरू, केही टेन्सन नमानौँ भनेर आउँछु। अरू के भन्ने,
अरू के भन्छ तपाईँको छोरा? तपाईँको छोराले के भन्छ भेट्छ भेट्दाखेरि?
के भन्छ
सँगै भेट्छौँ नि हामी त, सँगसँगै जान्छौँ, एकै ठाउँमा छन्, उसको मेरो सबैको हाम्रो सँगै एकै ठाउँमा।
सँगै है। ए उहाँको पनि पीडित हुनुहुन्छ?
उहाँ भिनाजु हुनुहुन्छ बिचरा,
ए भिनाजु, अहिले आफ्नो छोरा आफ्नो साथमा नहुँदाखेरि तपाईँहरूलाई त धेरै विरक्त लाग्ने होला है, पीडा लाग्ने होला।
कत्रो पैसा लाएर बिचराको बाहिर जान लागेका मान्छे त्यस्तो गर्न पाउँछन् अहिले?
छोरा साथमा नभए हुँदैन।
ऋण जोको गाडिया पैसा डुबिया छ, हो किन भन्नु त?
अब रातभरि पनि त्यही छोराको याद आउँछ, दिनभरि पनि त्यही छोराको याद आउँछ होइन। हामीले त दुःख गरेर हुर्काएर पढाएको छोरा हो नि त होइन। यति उनीहरूले
दोषीहरू चाहिँ निर्दोष भएर निस्क्यो, निर्दोषहरू चाहिँ दोषी बनाइराखेको
दोषीहरूलाई निर्दोष भनेर निकालेको छ। अब बच्चाहरू त निर्दोष हो नि त, उनीहरूले धर्म नगरेको भए त हाम्रो जाने थिएन होइन।
तिनीहरूले दोषी बनाउनको लागि यो सरकारले
के हुन्छ भनेर उनीहरू त्यति गए। अहिले उनीहरूले भिडियोको भरमा त्यसरी देखेको भरमा होइन, त्यो आन्दोलनमा त उनीहरू के भयो भयो बच्चाहरूलाई के थाहा त त्यस्तो।
23 र 24 गतेको घटनाभन्दा बाहिर हाम्रा छोराछोरीले गरेका छन् भने हामी 20 वर्ष 25 वर्ष राख्नमा पनि तयार छौँ। होइन भने 23 र 24 गते नै भागा उही दिन मान्छे को मर्ने को नमान्ने आफ्नो ज्यानको दाज्य थिएन मान्छेलाई भन्यो भनेपछि नि, तर हाम्रो छोरा छोड्नु पर्छ नि सर।
त्यो आन्दोलनमा गोली चलेको थियो, टियर ग्यास चलेको थियो, भाला भएको थियो। धन्न तपाईँहरूको छोरा चाहिँ सकुशल बच्यो, नभए त्यो
बच्यो,
बचेर
आन्दोलनमा हेर्नुहोस् त
त्यो
आएको छ।
कतिको अङ्ग भङ्ग भएको थियो, कति शहीद भएको छन्, हेर्नु त कतिको घर परिवारै उजाड भइसकेको छ।
पनि त शहीद हुन्थ्यो नि त, त्यो पनि त मर्थ्यो, त्यसको पनि गोली लागेको खुट्टा भाँचिने कि हो कि अनि
आन्दोलनमा हामीहरू यति भयो कि 10 महिना 1 वर्ष हुनु लागिसक्यो यो आमाहरू तर्फेर घरमा खानालाई दुःख गरेर पढाएको छोराहरू त्यसरी लगेपछि त पीडा कतिको छ भने त हामीलाई त थाहा छ, त तिनीहरूलाई के थाहा छ?
कति तडपिया छौँ हामी।
उनीहरू त कुर्सीमा बस्न थाहा छ, तिनीहरूले हेर्न पऱ्यो चाँडोभन्दा चाँडो।
एउटै आँखाका मान्छे दुई आँखा हुनु त गलत भयो नि त सर, एउटा रुखको मान्छे फरक फरक भयो नि त, त्यस्तो गर्नु छ।
तिनीहरूले हेरेन भने हामी लड्नु छ, अझै पनि लड्छु।
एक मुठी सास भएसम्म लड्नुहुन्छ छोराको लागि।
छोराको
एक मुठी सास पनि भयो, यो सास जाँदासम्म यो सास पनि हामी फाल्नमा पनि तयार छौँ। अब डर छैन, हामी गरेन भने हामी मर्छौँ।
गरेन भने हामी केही गरे पनि हामी
अब हामीलाई भोलि यहाँ सिंहदरबारभित्र लिइदिने मान्छे हुनु पर्यो, हामीलाई कुरा गरिदिनु पर्यो, होइन भने आमा तिमीहरूका छोरा निकाल्दैन भनिदिनु पर्यो हामीलाई, हामी जाने हो।
किन लानु पर्छ? अब हामी आफै जाने हो कि आफूले जाने हो?
हामीलाई अरूले होइन, अब यी पुलिसहरूले तिमीले पनि लिन सक्छ त गरिदिनु पर्यो नि त, यिनीहरूको लाग्छ भने
किन लाने अरूले?
होइन, यतिका महिना बित्दा पनि अब यो 4 महिना बितिसक्यो, यो बालेनको सरकारले त निर्दोषहरूलाई चाहिँ छानबिन गरेर त छोडिदिनु पर्ने हो नि त।
लिइदिनु। 23 र 24 गतेको घटना छानबिन गर्न पाउन्न के सर?
गरेन भनेर त 24 गते छानबिन किन गर्नु पर्यो?
तपाईँको र मेरो आज लडाइँ परेर छानबिन किन गर्न पर्यो?
नगरेको भए 24 गते तिनीहरू जाने थिएन।
जानै थिएन नि, बरु
एउटा ठिकै छ, तपाईँहरूले भनेको अनुसारले पनि ठिक कुरा हो, तर एउटा सामान्य व्यक्ति कोही आन्दोलनमा गयो भन्नेमा चाहिँ यसरी पक्राउ गरेर त जिन्दगी बर्बाद गर्नु त अधिकार त कसैलाई पनि दिँदैन नि त।
मिल्दैन, मिल्दैन, मिल्दैन।
उहाँ पनि त आन्दोलनबाट नै यो दुइटाको सरकार बनेको हो नि त।
त्यही आन्दोलनमा
यिनीहरू ठिक छ, आन्दोलनबाट जो गए गए, हामीलाई पनि छोरा आउनु ठिक छ होइन, तर चाहिँ हामीलाई के के भनेपछि हामीले कसैको रिस पनि छैन, राग पनि छैन, जो पनि जानै पर्ने। यदि मेरो छोरो पनि भए पनि जान्थ्यो होला होइन, एक हिसाबले उसको छोरो भए पनि जान्थ्यो होला, अर्काको छोरो भए पनि जान्थ्यो, ती सबै पढेका भने पनि केही भए जान्थ्यो होला होइन। तिनीहरूको भाग्यमा त्यस्तो भयो 23 र 24 गतेको घटनाको। यदि 23 र 24 गतेको घटनाभन्दा बाहिरको कुरा भइदियो भने चाहिँ सर हुल्न पर्यो, नत्र होइन भने त्यही 2 दिनको आन्दोलनलाई छानबिन यिनीहरूले गर्न पाउन खुरुक्क हाम्रा छोराछोरीलाई निकाल्न पर्यो के मुद्दा नचलाएर।
हजुर, भन्नाले तपाईँको छोराको नाम के पर्यो?
मेरो छोरा नाम अनुपम भण्डारी।
अनुपम भण्डारी।
हजुर,
तपाईँको छोराको नाम?
मेरो इमेज श्रेष्ठ 21 वर्ष।
कति वर्ष भयो तपाईँको छोरा? 21। तपाईँको?
मेरो 20 वर्ष।
हेर्नुहोस् त, 20 वर्ष 21 वर्षको कलिला केटाहरूलाई हेर्नुहोस् त, यसरी कैदी यस्तै बनाएर थुनिरहेको छ। उनीहरूको मनमा के भइरहेको होला, उनीहरूको दिमागमा के सोच भइरहेको होला पढ्ने लेख्ने बेलामा?
पागल हुन लाग्यो, ऊ आफै मर्छु भन्छन्।
हेर्नुहोस् त
अब हामीले मर्नुभन्दा त तिनीहरू
है।
सम्झाइराखेको छ होइन, मेरो बच्चालाई
सम्झाइराखेको छौँ हामीले।
हो हो,
केही भयो भने त म पग्लुँदैन र कहाँ
त्यहाँ केही भयो नाप्पै केही हुनुपर्छ, हामी त यहीँ मर्छौँ।
हेर्नुहोस् त, 20 वर्षको 21 वर्षको कलिला छोराहरू हेर्नुहोस् त, आज कैदी बनेर जीवन बिताउँदा उनीहरूको हेर्नुहोस् त स्वतन्त्र अधिकारको हनन गरेको जस्तै भयो नि त।
हामी हामीलाई यो माइती गर्न आउने बाध्यता यस्तो कसले बनायो अनि?
यो बेलामा पढ्ने लेख्ने केही बन्ने सपना बुनेको थियो होला तपाईँको
पढेर होइन गरेर हुर्काएको छोराछोरी।
हामीले पनि सर होइन सानो अब पढाइ लेखाइ 12 पढाएपछि बाहिर गएछन्, केही कमाइदिन्न खाम्ली, कोही बढी ल्याउने बेला घर हो कि नै त, केही आस्था होला भने हाम्रो पनि त होला नि त एउटा, त्यो पनि त चकना चुर भयो नि त हाम्रो होइन।
छोराहरूले। हुन्छ नि, हरेक आमा बुवाको एउटा त सपना हुन्छ नि, छोराले पढे लेखेर ठुलो मान्छे बन्छ, राम्रो नाम कमाउँछ भनेर। यसको लागि त आमा बुवाले दुःख गरेको हो नि त बच्चाको लागि।
कहीँ बाटोमा कोही चोरी गर्यो, कहीँ ढुङ्गाले हान्यो, कसै पुलिसले कहीँ गएर मार्यो भने पनि हामी पनि चित्त बुझाउँथ्यौँ के।
हजुर,
आन्दोलनमा गएका भरमा 2 दिनको कसो चाहिँ आधी हुरी सबले देख्न सकेन। यहाँ काठमाडौँ बसेका भरिका जनताले, देशैभरिका 3 करोड जनताले हेरेको आन्दोलन होइन त्यो।
हो, देशभरि नै आगजनी भएको छ, तोडफोड भएको छ, हत्या हिंसा भएको छ, लुटपाट भएको छ।
बुढापाका पनि आँखी बन्चरले लेख्ने यता यता घर तोडेका छन्।
हेर्नुहोस् त, अब पैसावाला हुने पहुँचवालाहरूले मात्रै छुटेको छ, उनलाई चाहिँ थुनामा राखेको छैन।
पहुँचमा उनीहरूलाई भित्र राखिदिएछ।
जो सोझा साझा छ, जो गरिब छ, निमुखा छ, त्यस्ता त्यस्ताको छोराहरूलाई चाहिँ अपराधी बनाएर चाहिँ थुनामा राखेको छ।
राखेछ। कसले दिने? दसैँ कहाँबाट ल्याउने हामीले?
भनेपछि यो नागरिकको त अधिकारै खोसेको जस्तै देखियो नि त।
खोसेको जस्तै देखिया होइन, हामीले मर्ने बाध्यता नबनाऊ सरकार भन्दछु म त। भने हाम्रो
ल, अन्तिममा बालेन सरकार र गृहमन्त्री सुदन गुरुङलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर होइन, सुदन म भन्छु सुदन गुरुङ पनि हाम्रो छोरा होइन, ठिक छ, बालेन सरकार पनि हाम्रो भाइ होला, छोरा होला, तर हाम्रा छोराका लागि न्याय दिन पर्यो होइन भनेपछि नि यो आमालाई मरेको देख्न नपरोस्।
हस् ल, हस् ल, तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ छोराको लागि?
जम्मै भन
यो भन्न चाहन्छु, हस्पिटल खनाएर मर्नको आमालाई बाध्यता नबनाइदिनु।
तेरो पुण्यले म
सरकारले चाँडोभन्दा चाँडो यो जतिजना जेलमा छ त्यतिजना नै निकालिदिनु पर्यो भनेर यो आमाहरूले
यो चाहिँ केस अगाडि हेर्न पर्यो। अब जहाँ मर्यो वहीँ मरेको ठाउँ मात्रै न्याय पाउने भयो भने चाहिँ हामीले पनि मर्छौँ। अब त्यस्तो हो भनेपछि हामी पनि मर्नमा तयार छौँ।
धन्यवाद।